ल हेरौँ त यहाँनिर आजको हाम्रो विषय के हो? भिएसटीमा लाग्ने चाहिँ तपाईँको जियो र जियो भन्ने विषयमा छ है। केमा लाग्छ त? ए र भी भनेपछि तपाईँको एक्जेक्टिभ र भर्ब दुइटैमा लाग्ने भयो। भनेपछि तपाईँको क्वालिटी भर्ब र एक्सन भर्ब दुइटैमा लाग्ने भयो। यसको अर्थ चाहिँ के हो त? हो नि, होइन र, छ है, होइन र, होइन र भन्नु पर्यो। यस भन्न खोजेको कुरा के हो भनेदेखि जस्तो यहाँनिर हेरौँ, सानो एउटा इक्जाम्पल छ है। आजको मौसम के छ त? आजको मौसम राम्रो छ। यहाँनिर एउटा राम छ, एउटा व्यक्ति, अर्को व्यक्ति को छ त? श्याम छ। भनेपछि यो मौसम राम्रो छ भन्ने विषय चाहिँ प्रसङ्ग चाहिँ दुइटालाई थाहा छ के? मौसम राम्रो छ भन्ने प्रसङ्ग कसलाई थाहा त? दुइटालाई थाहा छ। यो दुइटैलाई थाहा भयो कि प्रसङ्गमा यो रामले चाहिँ के गर्छ भनेदेखि श्यामलाई सोध्छ के आजको मौसम त राम्रो छ होइन र? थाहा भएकै विषयमा चाहिँ उसले के गरे हो त? रिकन्फर्म गरे हो। भनेपछि यो भिएसटीमा लाग्ने जियोको अर्थ के हो त? रिकन्फर्म गर्ने। जुन कुरो थाहा छ, थाहा भएकै कुरामा चाहिँ के गर्ने हो त? रिकन्फर्म गर्ने हो। जस्तो सिभिल हस्पिटल कहाँ छ? उता अगाडि छ। सिभिल हस्पिटल उतानिर छ होइन? मलाई थाहा नि त। मैले थाहा भएकै कुरामा तपाईँहरूलाई के गर्दैछु त? रिकन्फर्म गर्दैछु। जस्तो तपाईँको नाम श्याम होइन? श्याम हो नि त। भनेपछि तपाईँको नाम श्याम हो, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, तर थाहा भएको विषयमा म के गर्दैछु त? रिकन्फर्म गर्दैछु। भनेपछि जब हामीले कुनै कुरा रिकन्फर्म गर्नुपर्ने हुन्छ, रिकन्फर्म गर्ने बेलामा चाहिँ यो जियोको प्रयोग गरिन्छ। जस्तो तपाईँहरू के गर्नुहुन्छ, कहिलेकाहीँ फोन गर्नुहुन्छ, जस्तो गणेश भन्ने व्यक्तिलाई फोन गर्नुहुन्छ, ए तिमी गणेश बोले होइन भनेर सोध्नुहुन्छ नि त। हामी नेपालीमा त युज गर्छौँ, नेपाली बोलीचालीको प्रसङ्गमा हो। यस्तै तरिकाले चाहिँ जुन कुरो तपाईँलाई थाहा छ, स्योर सर्ट हुनको लागि जुन कुरा तपाईँले रिकन्फर्म गर्नुहुन्छ, त्यस्तो बेलामा चाहिँ कोरियन ग्रामेटिकल फर्मेट यो जियो भनेर प्रयोग गरिन्छ। ठिक छ, ल अगाडि बढौँ। के भन्छ ल हेर्नु यहाँनिर राम र श्याम दुवैजनालाई चाहिँ यो विषयको बारेमा, कुन विषयको बारेमा चाहिँ आज मौसम चाहिँ राम्रो छ भन्ने थाहा भएको विषयमा है। राम र श्याम दुवैजनालाई चाहिँ मौसम राम्रो छ भन्ने कुरा चाहिँ थाहा छ। यो थाहा भएकै प्रसङ्गमा चाहिँ के त कन्फर्म गर्नको लागि चाहिँ प्रयोग गरिन्छ के? भिएसटी प्लस जियो। तलपट्टि हेरौँ त, रामले भन्दैछ ओनुल नाल्सीगा छोचियो, आज मौसम के छ त? राम्रो छ होइन त भनेर रिकन्फर्म गरे मात्रै हो। तल फेरि श्यामले के आन्सर दिन्छ त? ने छोआयो। अब यसलाई भिएसटी गर्नलाई के गर्नु पर्यो? जस्तो कुनै एउटा क्रिया छ भनेदेखि तपाईँलाई दालाई काट्ने, दालाई काटिसकेपछि के गर्नु पर्यो? पछाडिपट्टि ल्याएर जियो लगाइदिने। यो लगाउँदा पनि ठिक छ, अथवा पछाडिपट्टि जियो मात्र लगाउँदा पनि हुन्छ। अब यो दुईटामा फरक के छ भने यदि तपाईँ साथी सर्कलहरूसँग बोल्दै हुनुहुन्छ, ठाडो भाषामा बोल्नु पर्यो भने जियो लगाउने, अलिक समान तरिकाले बोल्नु पर्यो भनेदेखि जियो लगाउने। यो दुईटा बिचमा फरक त्यति मात्रै हो। ओके, ल अगाडि हेर्दै जाउँ। ल हेर्नुहोस्, श्रोतालाई पहिले थाहा भएको कुरा के गर्नको लागि त? पुष्टि गर्नको लागि। पुष्टि भन्नुको मतलब रिकन्फर्म गर्नको लागि है, कन्फर्मेसन गर्नको लागि प्रयोग गरिन्छ। सरल र प्रयोग गर्न सजिलोको लागि भिएसटी प्लस जियो प्रयोग गरिन्छ। यो बोल्न पनि अलिक सहज छ। र साथीहरू बिच कुरा गर्दाखेरि चाहिँ भिएसटी प्लस जियोको प्रयोग गरिन्छ। यसलाई चाहिँ अलिक फानमाल पनि भन्छौँ है, अलिक ठाडो भाषाको रूपमा पनि हामीले यसलाई हेर्छौँ। ल हेर्नुहोस् त, एबी एक्जेक्टिभ र तपाईँको भर्ब है, दुइटै अवस्थामा चाहिँ जियो प्रयोग गरिन्छ। नुन, अब यसले के व्याख्या गर्छ, व्याख्याको विषयमा हेरौँ। छङ्बो, छङ्बो भनेको के हो? जानकारी। छङ्बो भनेको, ल टिपौँ त यसलाई। ल छङ्बो भनेको जानकारी। अर्को हेरौँ वाकिन हादा। वाकिन हादा भनेको थाहा छ? वाकिन हादा भनेको चेक जाँच गर्नु, चेक जाँच गर्नु है, उही चेक गर्नु अथवा जाँच गर्नु, इङ्ग्लिसमा चेक, नेपालीमा जाँच। अर्को छ थोङ्गे। थोङ्गे भनेको थाहा छ? सहमति। अर्को खुवादा, खुवादा भनेको खोज्नु। अर्को छ फुद्रप्के, फुद्रप्ता भनिन्छ। फुद्रप्के भनेको नरम, नरम। ल छ्यानको विषयमा हेरौँ। सुझाव, सायोङ आनन्द। सायोङ हादा भनेको के हो त? सायोङ हादा भनेको प्रयोग गर्नु। ल फ्योयन भनेको अभिव्यक्ति।
ल हेर त यसले के भनेको रहेछ, यो 지요 भन्ने ग्रामर चाहिँ छङ्बोरल जानकारीहरू वाकिन हागना चेक जाँच गर्ने, त्यसपछि गएर यहाँ गना भनेको छ, गना भनेको के हो त वा अथवा भिएसटीमा लाग्छ भनेर हामीले पढेका थियौँ। वाकिन हागना चेक जाँच गर्ने, के चेक जाँच गर्ने? जानकारी, जानकारीहरू चेक जाँच गर्ने वा अथवा थोङ्गोइरल तपाईँको सहमतिहरू चाहिँ खुहागना खोज्ने, सहमति खोज्ने वा अथवा फुद्रब्गे, फुद्रब्गे भनेको नरम तरिकाले चाहिँ छेयान हाल्थे भनेको सुझाव दिने बेलामा चाहिँ सायोङ आनन्द प्रयोग गरिने चाहिँ के हो त? फेवेन यो भनेको अभिव्यक्ति हो। भनेपछि यसले के कुरा चाहिँ गर्दो रहेछ त? कुनै कुराको विषयको बारेमा चेक जाँच गर्ने भने त्यो कुरा सही हो कि होइन भन्ने कुरा चाहिँ के गर्नको लागि त रिकन्फर्मेसन गर्नको लागि चाहिँ प्रयोग गरिन्छ भनेर चाहिँ हामीले बुझ्नु पर्यो। ठिक छ। ल यसलाई सारौँ एकछिन, माथिबाट सार्ने, श्रोतालाई पहिले थाहा भएको कुरा पुष्टि गर्न, म त यो पुष्टि गर्न भन्ने प्रसङ्गमा तपाईँहरूलाई असहज लाग्यो भने यसलाई चाहिँ तपाईँले रिकन्फर्म भनेर लेख्दा पनि हुन्छ है। ल रिकन्फर्म गर्न, पहिला गन्न चाहिँ गनिसक्नु भएको थियो कुनै सामान, जस्तो तपाईँले गनेर कतिवटा पुर्याउनु भयो त 20वटा पुर्याउनु भयो, त्यो फेरि गन्ने काम के, त्यो 20वटा हो कि होइन भन्ने कुरा चाहिँ के गर्नु पर्यो त प्रमाणित गर्नको लागि चाहिँ पुनः गन्ने काम। सक्यो। ल अगाडि बढौँ त, अगाडि के भन्छ हेरौँ। ल जानकारी चाहिँ चेक जाँच गर्ने प्रसङ्गको विषयमा अघि हामीले तिनवटा प्रसङ्गमा हेरेका छौँ। के के त? जानकारी, त्यस्तै गरेर फुद्रब्गे, त्यस्तै गरेर अर्को के छ त? के छ त? भर्खर पढेको प्रसङ्ग पढ्नुहोस् त एकचोटि, भर्खर लेखेको कुरा। त्यहाँ तिनवटा कुरा लेखेको छु मैले।
सहमति।
एउटा सहमति खोज्ने प्रसङ्गमा जम्मा तिनवटा होइन त, भर्खर पढेको कुरा बिर्स।
जानकारी।
मिलनसार, त्यो नरम तरिका, खुद्रब्गे भनेपछि नरम तरिका, तिनवटा तरिकाले हामी एकचोटि हेर्छौँ। हुन चाहिँ यो प्रसङ्गमा यो चाहिँ कसरी प्रयोग गरेको छ भनेर चाहिँ मैले टुक्रा पारेर तपाईँहरूलाई बुझाइदिन मात्रै खोजे हो। हुन चाहिँ तपाईँहरूले जियो भनेको के हो भन्दाखेरि रिकन्फर्मेसन गर्ने हो भनेर मात्रै बुझ्दा पनि हुन्छ है। ल अगाडि हेरौँ त, छङ्बो वाकिन जानकारी चाहिँ तपाईँको चेक जाँच गर्ने प्रसङ्गमा कस्तो खालको जानकारी कसरी चेक गर्ने प्रसङ्गमा भन्ने प्रसङ्गमा हेरौँ त एकछिन। ल जस्तो यहाँनिर हेरौँ त के भनेको छ, यी यङवा, यङवा भनेको के हो त? मुभी। अब छेमी इत्ता, छेमी इत्ता भनेको के हो? रमाइलो। अब तपाईँहरू या तपाईँ र प्लस ल एउटा राम लेखौँ, त्यसपछि गएर अर्को को लेखौँ त? श्याम लेखौँ। अब दुवैजनाले के गरे हुन् त? यो मुभी हेरे हुन् के? दुवैजनाले मुभी हेरेका हुन्। यो मुभी रमाइलो छ भन्ने कुरा रामलाई पनि थाहा छ, यो मुभी रमाइलो छ भन्ने कुरा श्यामलाई पनि थाहा छ। अब यसले रमाइलो छ है भनेर कन्फर्म गर्नको लागि चाहिँ कसलाई सोधे हो त? श्यामलाई सोधे हो। श्याम यो मुभी त रमाइलो छ होइन त? हेर्न चाहिँ हेरिसकेका छन् दुइटैले, हेर्ने काम भइसकेको छ। हेर्ने काम भइकन पनि रिकन्फर्म गर्नको लागि चाहिँ कसले सोधे हो त? रामले श्यामलाई, अर्को व्यक्तिलाई चाहिँ सोधे हो। त्यही प्रसङ्गमा छ यहाँ यी यङवा छेम इच्चियो, यो मोबाइल रमाइलो छ होइन त? यसरी यो मोबाइल भनेछु, यो मुभी यो फिल्म चाहिँ के त रमाइलो छ होइन त भनेर सोधे मात्रै। ल अगाडि बढौँ। ल नेल सियमी इच्चियो। अब हेर्नुहोस् त नेल भनेको के हो? नेल भनेको भोलि। अब भोलि चाहिँ परीक्षा छ भन्ने कुरो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। थाहा भएकै प्रसङ्गमा मैले फेरि के गर्दैछु त? रिकन्फर्म गर्दैछु, भोलि परीक्षा छ होइन त भनेर। त्यसैले हामीले के गर्नु पर्यो त? इत्ता भन्ने चाहिँ यहाँ के छ त? एउटा क्रिया छ। इत्तामा चाहिँ दाला काटेर के गरे हो त? यो जियो लगाउँदा पनि ठिक छ। अब साथीभाइसँग कुरा गर्नुभएको छ भने के मात्रै प्रयोग गर्दा पनि भयो त? इच्चियो मात्रै भन्दा पनि भयो, प्रश्नवाचक चिन्ह। यो भनेपछि अहिलेसम्म हामीले के बुझिरहेछौँ त? एन्सर दिनको लागि प्रयोग गरेका त? भनेपछि यो के को लागि प्रयोग गर्ने रहेछ त? सोध्नको लागि मात्रै, सोध्नको लागि चाहिँ प्रयोग गरिन्छ है, रिकन्फर्मेसन गर्नको लागि। ल अगाडि बढ्दै जाउँ। ल छेयान सुझावको प्रसङ्गमा हेरौँ त। ल उरी काछी खाचियो, उरी भनेको हामी, खाछी भनेको सँगै, खादा भनेको जानु, खाचियो भनेको जाउँ, जाने होइन त भन्ने प्रसङ्गमा है। अब छिगुम सुइजियो, सुइदा भनेको के हो? हजुर आराम गर्नु। छिगुम सुइजियो भनेको अब आराम गरौँ होइन त, कन्फर्म मात्रै गर्ने है। ल अर्को प्रसङ्गमा हेरौँ। ल थायन आन सासिल, यो सासिल भनेको थाहा छ? सासिल भनेको वास्तविकता, वास्तविकता।
ल हेरौँ त, थाङ्यनान सासिल तपाईँको वास्तविक कुराको विषयमा चाहिँ कुरा गर्दा पनि प्रयोग गर्न सकिन्छ भन्ने विषयमा छ। हेरौँ एकछिन। हानगुक कोरियन भाषा चाहिँ अरेप्ता भनेको के हो त? गाह्रो हुनु। अब यसैमा जियो लगाएर भनिसकेपछि के हुने भयो त? गाह्रो छ होइन त? कोरियन भाषा गाह्रो छ होइन त? मलाई पनि थाहा छ नि त गाह्रो छ भन्ने प्रसङ्गमा। अब तपाईँहरूलाई पनि सोध्दैछु, तपाईँहरूलाई पनि थाहा छ भनेपछि थाहा भएको विषयमा चाहिँ के हो त? सोध्ने हो, रिकन्फर्म मात्रै गर्ने हो है। अर्को हेरौँ, नान्सीका छोचियो, मौसम राम्रो छ भन्ने कुरो मलाई पनि थाहा छ, थाहा भएको प्रसङ्गमा मैले सोधिरहेको छु तपाईँहरूलाई, मौसम राम्रो छ होइन त? ओके ठिक छ। भनेपछि के खासमा यसको अर्थ चाहिँ के रहेछ त? चियोको अर्थ रिकन्फर्म गर्ने, रिकन्फर्म मात्रै गर्ने है। अब माल हाल्ते यो कुराकानी गर्ने बेलामा चाहिँ बढी प्रयोग गरिन्छ है, लेख्ने बेलामा, लेख्ने पढ्ने बेलामा भन्दा पनि के गर्ने बेलामा चाहिँ कुराकानी गर्ने बेलामा बढी प्रयोग गरिन्छ। प्लस यो के को लागि प्रयोग गरिन्छ त? प्रश्न गर्ने बेलामा, सोध्ने बेलामा प्रयोग गरिन्छ। अर्को हेरौँ, थेदा बाल्ते उत्तर दिने बेलामा प्रयोग गरिने भयो त? उत्तर दिने बेलामा प्रयोग गरिन पाइएन, किनभने यो सोध्ने मात्रै हो, रिकन्फर्मेसन गर्नको लागि सोध्ने मात्रै हो। अर्को हेरौँ, ख्वाग यङ। अब पास्ट फर्ममा जानु पर्यो। पास्ट फर्ममा जाँदाखेरि हामीले पहिला पनि पढेका थियौँ, पास्टको फर्मुला के हो त? एउटा अस आस भन्ने फर्मुला हो भनेपछि अस आस लगाउनु पर्यो। जस्तो खादा भन्ने क्रिया छ भने खादालाई पास्ट फर्ममा लाँदा के हामीले के गरेर पढेका थियौँ त? खास सयो भनेर पढेका थियौँ। अब यसलाई जियो फर्मेटमा लिएर जाँदाखेरि पास्ट फर्ममा जाँदाखेरि खादाको पास्ट फर्म के हुने भयो? खादाको दाला काट्नु पर्यो, बाँकी रह्यो आ। अब अस आस भन्ने प्रसङ्ग आइसकेपछि खादाले के लिन्छ? अस लिन्छ कि आस लिन्छ? आस लिन्छ। भनेपछि खादामा खामा आस मिसिँदा के भयो? खास भयो। अब पछाडिपट्टि के ल्याएर लगाइदिनु पर्यो त? जियो, प्रश्नवाचक चिन्ह। अथवा तपाईँ ठाडो तरिकाले बोल्नुहुन्छ भने के गर्न पाइयो त्यसलाई? खाच्यो, प्रश्नवाचक चिन्ह। सकिन्छ? ल अगाडि बढौँ। अब मिरे यङ, मिरे भनेको के हो त? मिरे भनेको भविष्य, फ्युचर काल। मिरे भनेको फ्युचर टेन्स। अब फ्युचर टेन्समा जाँदाखेरि चाहिँ हामीले के प्रयोग गर्नु पर्यो त? ल अथवा उल ग ल्याएर लगाउनु पर्यो। अनि ग को पछाडिपट्टि चाहिँ ल्याएर के थप्ने त? जियो अथवा जियो, प्रश्नवाचक चिन्ह। फ्युचर फर्मेटमा जाँदा अब अघिकै क्रियालाई गरेर हेरौँ। जस्तो खादा छ भने खादालाई हामीले ल अथवा उलको प्रसङ्गमा जाँदा के हुन्छ? खादालाई जाँदा के हुन्छ? दाला काटिसकेपछि के भवेल एन्डिङ भएको छ, ल आयो, त्यसपछि गएर के लगाउनु पर्यो? ग लगाउनु पर्यो, अनि पछाडिपट्टि जियो। अब मक्ता छ भने के हुन्छ? दाला काट्ने, दाला काटिसकेपछि बाँकी रह्यो के? मक। मकले ल लिन्छ कि उल लिन्छ? ओके, मगुल ग जियो लगाउनु पर्यो।